साथिहरु ढोक दिया, आज सांबरको सब्जी बनाइदिया। सांबरको लागि सबै सामग्री तयार गरेको छु मैले यहाँ। भिजाइराखेको उरदको दाललाई कुकरमा राख्दैछु। पानी थपे आवश्यकता अनुसार र नुन र बेसार पनि आवश्यक अनुसार राखेर कुकरलाई 4 सिटी को लागि छोडिदिन्छु। अब तेल राख्दैछु कराईमा। तेल तात्यो, अब तोरी दाना पड्काउँछु, त्यसपछि मेथी, त्यसपछि खोर्सानी हालेँ र कडी पत्तालाई अब पड्काउँछु। एउटा प्याज मसिनो काटेको पनि मैले एड गरेँ। अब बेसार राखेर मजाले चलाउँछु म मसलालाई। अब एक चिया चम्चा हिङ पनि राख्दैछु। अब मसला पनि राम्रोसँग भुटिसकेको छ। यसमा दुईटा मिडियम साइजको टमाटर हाल्दैछु। अब टमाटर पनि पाकिसकेको छ राम्रोसँग। अब सबै सब्जी राखेर राम्रोसँग चलाउँदैछु। अब सब्जीलाई छोप्दै चलाउँदै गर्छु लगभग 5 मिनट जति। अब यो प्याज पनि राख्दैछु। सब्जी लगभग 80% पाकिसकेपछि अब 2 चम्चा सांबर मसला राखेँ अनि इमली 4 चम्चा जति हालेको छु, इमलीको झोल। अरहरको दाल 4 सिटी लागिसकेको छ। यसलाई अब हल्का म्यास गरेर सब्जीमा राख्दैछु। 1 चम्चा सक्खर पनि राखेँ। सांबर तयार भइसकेको छ। यतिखेर हरियो धनियाँ एड गरेँ मैले। अब मिडियम हिटमा लगभग 5 मिनट अझै उमाल्नको लागि छोडिदिन्छु म। साथिहरु, सांबर निकै स्वादिलो बनेको छ। ल साथिहरु, हेर्नको लागि धन्यवाद।